स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 परिमार्जितको दफा 6 को उपदफा 621 बमोजिम रत्ननगर नगरपालिकाको मिति 2079 भाद्र 25 गते बसेको कार्यपालिकाको बैठकबाट गठन भई मिति 2081 असोज 10 गते बसेको कार्यपालिकाको बैठकले मेरो संयोजकत्वमा 5 सदस्यीय समिति पुनर्गठन गरिएको छ। यस अनुगमन समितिबाट नगरसभाबाट पारित 5 लाखभन्दा बढी लागत साझेदारी समेत लागत अनुमान भएका योजना तथा कार्यक्रमहरूको अनुगमन गर्ने गरिएको छ। यस आब 81-82 देखि लगानी तथा साधन स्रोतको उचित ढङ्गले प्रयोग भए नभएको, अपेक्षित नतिजा हासिल हुने नहुने प्रत्यक्ष रूपमा निगरानी गर्नको लागि चरणबद्ध रूपमा अनुगमन गर्ने गरिएको छ। यस आब 81-82 मा हालसम्म ठेकेदार कम्पनी उपभोक्ता समितिहरूबाट गरिएको सम्पूर्ण योजनाहरूको चरणबद्ध रूपमा अनुगमन भइसकेको छ भने केही सम्पन्न भइसकेको योजनाहरूको भुक्तानीको लागि अन्तिम अनुगमन बाँकी रहेको छ। प्रस्ताव पेश गर्नुपर्ने कारण विद्यमान कानुनी व्यवस्था बमोजिम अनुगमन समितिले नगरसभाको हालसम्म गरिएको अनुगमनको प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था रहेकोले यो प्रतिवेदन पेश गरिएको छ। प्रस्तावबाट गर्न खोजिएको व्यवस्था: क. कार्यतालिका अनुसार काम भए नभएको यकिन गर्ने। ख. तोकिएको कामको समय, लागत र गुणस्तर कायम गर्नु। ग. कार्यान्वयनका क्रममा भएका गल्ती वा कमी कमजोरी तत्काल सुधार गर्नु। घ. डिजाइन वा कार्यान्वयनमा भएका गल्ती सुधार गरी सार्वजनिक कोषको अपव्यय हुनबाट रोक्न। आबको अन्तिममा मात्र हुने विकास कार्यलाई सुधार गरी समयमै कार्य सम्पन्न गराउनु। च. गुणस्तरीय कार्यको सुनिश्चितता कायम गर्न। श्रीमान सभाध्यक्षज्यू, अन्त्यमा म अनुगमनको क्रममा स्थलगत रूपमा देखिएका केही प्रतिनिधि समस्याहरू सुझावहरू राख्न चाहन्छु। समस्याहरू: क. विषय विज्ञ समितिमा नहुनु। ख. वडा र नगर अनुगमन समितिका सदस्यलाई तालिमको व्यवस्था नहुनु। ग. ससाना योजनाहरू बढी हुनु। घ. दक्ष जनशक्ति नपुग हुनु। ङ. एउटै पालिकामा फरक फरक विषयका लागि फरक फरक अनुगमन समिति रहनु। च. अनुगमनको लागि कार्यतालिका बनाउन नसक्नु। सुझावहरू: बजेट विनियोजन गर्दा योजनाहरूको लागि आवश्यक पर्ने बजेटको व्यवस्था गर्न नसक्दा योजनाहरू अधुरो हुने भएकोले योजना छनौट गर्दा पूर्ण बजेटको व्यवस्था हुने योजनाहरू छनौट गर्नुपर्ने र एक आबमा सम्पन्न गर्न नसकिने योजनाहरूलाई अर्को आबमा पनि बजेटको सुनिश्चितता हुने व्यवस्था लागू गर्नुपर्ने। ख. वडा र नगर अनुगमन समितिका सदस्यहरूलाई अनुगमन सम्बन्धी तालिमको व्यवस्था गर्नुपर्ने। ग. एउटै पालिकामा धेरै अनुगमन समिति रहन नहुने। घ. अनुगमनको कार्यतालिका तयार गरी पूर्ण रूपमा लागू गर्नुपर्ने। ङ. वडाबाट भुक्तानीको लागि सिफारिस गर्दा नियमअनुसार जाँचबुझ गरी भुक्तानीको सिफारिस गर्नुपर्ने। च. वडाका कर्मचारीलाई विद्यमान कानुन बमोजिम खरिद प्रक्रियाबाट कार्य गर्न तालिमको व्यवस्था गर्नुपर्ने। प्रस्तुतकर्ता उपप्रमुख यादव प्रसाद पाठक। धन्यवाद।